धावक हुन्छ त्यसको ठ्याक्कै दुई भाग गर्नुपर्छ।
म कलम खोज्छु, पेन्सिल।
करण स्थिरकरण र चरकरण हो गुरु?
दुई प्रकारका करण हुन्छन्।
एउटा करणमा लास्टको चारवटा चाहिँ के अरे स्थिरकरण हुन्।
हजुर।
शकुनी, चतुष्पाद, नाग र किस्तुग्न हो।
हो।
ए
अब पहिला लेख्नुहोस्, करण दुई प्रकारका हुन्छन्।
हजुर लेख्यो।
करण दुई प्रकारका हुन्छन्, एक चलकरण, दुई स्थिरकरण।
स्थिरकरण।
स्थिर, यो हामीले यी प्रयोग गर्ने गरेका छौँ, यो पनि संस्कृतमा गलत छ है, यी प्रयोग हुँदैन, थिर भन्नुपर्छ। हामी बोल्दा पनि पढ्दा पनि थिरबाट हिजो धेरै ठाउँमा यी नै हामीले प्रयोग गरेका थियौँ, तर यी हुँदैन, यो प्रायः जसो प्रयोग हुँदैन, थिर नै हुन्छ यो।
थिर मात्र
यी चाहिँ उच्चारण यो स्कुलबाट यी सिक्न सुरु गरेको हो, नेपालीमा धेरै जस्तो हामीलाई पढाउँदा पनि त्यही पढायो, तर नेपालीमा पनि यी नहुने हो क्या त्यसको अगाडि उच्चारण।
त्यो स्थिरमा त्यो लेख्दा त लेख्नुपर्छ होला नि फेरि।
यी हुँदैन नि त, यी कहाँ छ भन्नुहोस् त, यी त्यत्तिकै साइलेन्ट हुँदै नभएको यीको उच्चारण गर्न त कहाँ पाइयो त नि?
त्यो त पाइँदैन।
हो, थिर भन्नुपर्ने, स्थिर, स्थिर सलाई उच्चारण गरेर थिर
आदि स लेखेर थिर लेख्न मिल्छ होला नि त।
हो, त्यो मिल्छ, लेख्ने त त्यही नै हो, हामीले स्थिर भनेर जो बोल्ने गरेको छ लेख्ने त्यही हो, तर उच्चारण त्यो हामीले गलत गरिरहेको हुन्छौँ। स्थिर होइन, स्थिर मात्रै हो।
त्यो आदि स साइलेन्स हुन्छ।
हो, थिर जानुपर्ने। जस्तै स्त्रीमा पनि स्त्री हुने होइन, स्त्री हुनुपर्ने, त्रि हुनु मात्रै हुन्छ। हामी स्त्री भनिदिन्छौँ। त्यही स्कुलको पनि स्कुल नै लेखिन्छ, त्यो भएर त्यसको उच्चारण मात्रै ठिक हुने हो। यीबाट अरू सबै सुरु भएको हो। अनि लेख्नुभयो होइन, करण दुई प्रकारको हुन्छ नि, एउटा चल र अर्को स्थिर। अनि चलकरणमा लेख्नु 7 प्रकारका हुन्छन्। यो 6 कक्षाको किताबको 38 नम्बर पेजमा छ, लेखाउनु पर्छ।
मैले त लेखेँ, तर किताबमा नि रहेछ होइन?
छ हजुर।
त्यो मेन मेन पोइन्ट चाहिँ लेखाउन, त्यो नम्बर नाम नलेखे।
मुख्य कुरा म अब त्यो मुख्य कुरामा आउँदैछु। अनि चलकरणहरूमा हुने भनेको बब, बालव, कौलव, तैतिल, गर, बणिक, विष्टि, यी 7वटा चाहिँ चलकरण भए। शकुनी, चतुर्थ, नाग, किस्तुग्न यो चाहिँ स्थिरकरण भए। स्थिरकरणलाई याद गर्ने सजिलो तरिका यो छ, सचना किम याद गर्नुभयो भने पछाडिका शब्द याद गर्नुभयो भने 4वटा याद हुन्छ तपाईँलाई। किन याद गर्नुपर्ने हुन्छ? यो 4वटामा पनि एउटा दुईटा दिन्छ, दुईटा दिँदैन। सचना किम।
चलकरण चाहिँ भन्नु।
बब,
चलकरण बब,
हजुर,
बालव,
हजुर,
कौलव,
हजुर,
तैतिल,
तैतिल, हजुर,
गर,
गर,
यी सबैको पछाडि विसर्ग लाग्छ हजुर है।
हस् हस्।
अनि बणिक, बणिकमा खुट्टो काटिन्छ, हलन्त हुन्छ, विसर्ग लाग्दैन।
बणिज हो,
बणिक, बणिक, हजुर, कमा हलन्त।
बणिक हो। ए हस्।
विष्टि,
वृष्टि,
विष्टि, विष्टि विसर्ग लाग्छ, तर लेख्दाखेरि यो विष्टिको अगाडि भ लेख्या हुन्छ, विष्टि नलेखिकन त्यो बुझ्नु
त्यसलाई भद्र नजोकिनु। त्यसलाई भद्र भन्छन् होइन?
हजुर।
ए हजुर हस्।
विष्टिको विष्टि is equal to भद्रा लेख्दा हुन्छ?
पात्रोमा दिँदाखेरि भ लेख्या हुन्छ, त्यो विष्टि लेख्दिँदैन।
ब्राकेटमा भद्रा लेख्नु न, is equal to भन्दा अलिक अर्कै हुन्छ।
अब चलकरणको याद गर्ने छोटो तरिका सचना किम भनेर याद गरे आउँ मैले त परीक्षाको लागि। सचना किम, स भनेको शकुनी, च भनेको चतुष्पाद, ना भनेको नाग, किम भनेको किस तुग्न। सचना किम भन्यो भने ठ्याक्क चारवटा याद हुने।
यो जान्ने मान्छेलाई चाहिँ सूत्र मिल्यो, नजान्नेलाई चाहिँ अलि मिल्दैन।
नै, चारवटा नाम याद गर्यो भने पछि बिर्सिँदैन। म यो याद भएर पनि बिर्सिन्थ्यो, त्यही भएर सूत्र भनेको छु मैले सचना किम।
अब यो किन चारवटा स्थिरकरण याद गर्नुपर्छ मैले हजुरहरूलाई भनेको भने एउटा नक्षत्रमा के अरे एउटा तिथिमा दुईटा करण हुन्छ। दुईटा करणमा एउटाको नाम दिन्छ, हेर्नु, अगाडि जो परेको त्यसको नाम दिँदैन के। कुरो बुझ्नुभयो? मैले भन्न खोजेको कुरा बुझ्नु हजुरले?
एउटा तिथिमा दुईटा करण हुन्छ, अनि तपाईँको अगाडिको दिन्छ, पछाडिको दिँदैन?
हो, दिँदैन।
ए हजुर।
नदिएपछि अनि प्रायः जसो हेर्दाखेरि यो चलकरणमा ए थिरकरणमा पछाडिको दिन्छ, अगाडिको दिँदैन।
हजुर।
अनि त्यो अगाडिको कुन हो भन्ने कुराको लागि त सूत्र अनुसार याद गर्नुभयो भने बिहान कुन करण छ भनेर त बोल्नु पर्यो तपाईँले, होइन?
हजुर। हजुर।
त्यसैले गर्दाखेरि यो स्थिरकरण भनेको किन भनिन्छ यसलाई थिरकरण भने यसको समय निश्चित छ के, यो चेन्ज हुँदैन, त्यस कारणलाई यसलाई थिर भनेको।
हजुर।
अनि कस्तो हुन्छ भनेपछि यो कृष्ण पक्षको चतुर्दशीको आधाबाट प्रारम्भ हुन्छ। यो मूल पोइन्ट हो, लेख्नुहोस्।
कृष्ण पक्षको चतुर्दशी, कृष्ण पक्षको चतुर्दशी,
चतुर्दशी औँसीको पहिलो दिनको चतुर्दशीको हुन्छ, त्यसको आधा तिथिबाट यो प्रारम्भ हुन्छ। अनि त्यसपछि शुक्ल पक्षको प्रतिपदाको आधासम्म रहन्छ यो।
अनि शुक्ल पक्षको केसम्म रहन्छ अरे?
प्रतिपदाको आधासम्म, प्रतिपदा तिथिको आधा। अब यसरी बुझ्नुहोस्, चतुर्दशीको आधा अनि औँसीको तिथिको पुरै भाग, शुक्ल पक्षको प्रतिपदाको प्रथम भाग गर्दाखेरि चार भाग भयो कि भएन? एउटा तिथिको दुई भाग लगाउँदाखेरि त्यो दुईटा तिथिको आधा आधा र एउटा तिथिको पुरा गरेर चार भाग भयो।
कृष्ण पक्षको चतुर्दशीको, कृष्ण पक्षको चतुर्दशीको आदि भयो, औँसीको पुरै भयो।
आदि एक भाग भयो, एक भाग भन्नुहोस् त्यसलाई,
हजुर। औँसीको पुरै दुई भाग भयो, अनि
दुई भाग भयो। शुक्ल पक्षको प्रतिपदाको एक भाग भयो, होइन?
प्रतिपदाको आदि भयो भने चाहिँ एक भाग भने चार भाग भयो। हजुर।
चार भाग भयो। चार भागमा यो चारवटा तिथि निश्चित हुन्छ, यो घुम्दैन, यो क्रमशः आउँछ,
ए मतलब यो थिरकरण चाहिँ तपाईँको जहाँ बस्यो त्यहीँ रहिरहन्छ।
त्यो सधैँ रहिरहन्छ। जस्तै कृष्ण पक्षको चतुर्दशीमा शकुनी हुन्छ,
कृष्ण पक्षको चतुर्दशीमा शकुनी।
त्यसपछि औँसीको आधा चतुष्पाद हुन्छ, साँझ नाग हुन्छ, अनि शुक्ल पक्षको प्रतिपदामा किस्तुग्न हुन्छ।
औँसीको के भन्नु गुरु?
आधा किस्तुग्न आधा बब।
होइन, बब त उसमा अरू गइहाल्यो, ए शुक्ल पक्षमा उसमा जाला त्यो बब चाहिँ अहिले त्यसमा नजानुहोस्, चतुष्पादमा गयो, औँसीमा चतुष्पाद र नाग। यो मैले थिरकरणको कुरा गर्दैछु, बब भनेको त चलकरण हो नि।
त्यही त होइन, भन्न खोजेको मैले नबुझेको कुरा कि जस्तै औँसीमा सुरुमा चतुष्पाद भयो, बेलुका पख नाग भयो,
हजुर
अनि प्रतिपदाको सुरुको आधा भाग किस्तुग्न भयो, बाँकी रहेको भागमा त बब आउनु पर्यो नि होइन?
हो, बाँकीमा बब आउला, नभए तलको उसमा घुम्दै क्रममा अरू आएको छ भने अरू चाहिँ जान सक्छ, त्यो चलकरण हो, जुनसुकै जाला। तर स्थिर चाहिँ फरक पर्दैन, एउटै थिर रहने हो सधैँ।
गुरु, यो हृदय गुरु, यो वैशाखको कृष्ण पक्ष, अहिलेकै यो वैशाखकै कृष्ण पक्षको मैले हेरिरहेको छु कि यसमा तपाईँको यो 16 गते चतुर्दशी छ होइन, कृष्ण पक्षको चतुर्दशी, यसमा भद्रा लेखा छ, भ लेखा छ।
हजुर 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 चतुर्दशीमा भद्रा लेखेको छ,
भ लेखा छ, अनि त्यसपछि तपाईँको च लेखा छ, च भने चतुष्पाद नै होला होइन?
हो, च भनेको चतुष्पाद हो होइन।
तर त्यस्तो ठिकै माथि चतुर्दशीमा चाहिँ भद्रा लेखा छ कि।
यो भद्राको बारे फेरि हेरौँला।
हजुर हुन्छ।
हुन्छ, यो तल त चतुष्पाद छ नि,
चतुष्पाद छ, अनि त्यसपछि यो वैशाख शुक्लको प्रतिपदामा किस्तुङ्न पनि छ।
किस्तुङ्न छ। अब बिचको नाग दिएन, नाग किनभने औँसीको बेलुका छ।
हजुर, यही यो औँसी चतुष्पाद र नाग त एउटैमा छ। नाग लेख्दैन, चतुष्पाद लेखिदियो होइन?
लेख्यो हो। अब किस्तुग्न भनेकै भद्रा हो भन्ने कुरो भएन। अब यहाँनिर यो भद्रा कुन कन्डिसनमा पर्छ भन्ने कुरालाई एकचोटि हेर्नुपर्ने भयो।
हुन्छ।
योभन्दा पछाडिको औँसीमा पनि हेरौँ है।
तर तपाईँको यहाँ भद्रा, यो 16 गते भद्रा लेखा छ नि, यहाँ चाहिँ तपाईँको शकुनी लेख्नुपर्ने ठाउँमा भद्रा लेखा हो कि?
यहाँ पनि भद्रा लेखेको छ चतुर्दशीको दिनमा।
हजुर त्यही त।
अब यो भद्रा भन्यो भने शकुनीलाई नै भद्रा भन्दो रहेछ।
ए
तपाईँको किस्तुग्न होइन,
वृष्टिलाई भद्रा भने होइन त अघि?
अस्ति दीपक गुरुले
हो, भनेको
दीपक गुरुले सिकाउने पनि वृष्टिलाई भद्रा भन्नुभएको थियो त।
हो, वृष्टिलाई भने मैले भद्रा।
वृष्टिकरण परेको बेलामा भद्रा हुन्छ भन्नुभएको थियो कि?
हो, भद्रा त्यसको चाहिँ नि पहिलो उसमा चरण दिएको होला। यो म वृष्टि हो कि वा चाहिँ शकुनी हो, यो भद्रालाई हेर्छु राम्ररी है।
हजुर हुन्छ, हस् हस्।
कन्फ्युजनमा भए हुन सक्छु म पनि।
हस्।
यो भद्रा परेछ, भद्रा कुन अवस्थामा पर्छ भन्ने कुरालाई हेर्नुपर्ने भयो।
हस्।
52 घडी भनेपछि भद्रा भनेको वृष्टि नभइकन यो शकुनी नै हो। हेर्नुहोस् अब हामी
त्यही त, यो तपाईँले किनभने तपाईँले यो कृष्ण पक्षको चतुर्दशीदेखि शुक्ल पक्षको प्रतिपदासम्म
ल रोक्नु रोक्नु, ठिक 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 हो ठिक हो। अब ऊ भयो, हामी क्लियर भयौँ।
हस्।
यसमा यो वृष्टि जो छ नि भद्रा भयो है।
हजुर।
यो सुरुको दियो, यो भद्रा कति घडी छ? 52 घडी छ हो।
हजुर।
यसमा कति घडी छ?
यसमा 18 के अरे 27 घडी।
अर्को उसको हेरेँ होला मैले, यो दोस्रो औँसीमा हेरेँ।
ए हजुर, यसमा 27 घडी छ।
16 गतेकोमा 18 घडी छ होइन?
हजुर, 18 घडी छैन, 18 बजेसम्म चाहिँ हो, 27 घडी छ।
घडी पला कति हो यो? ए मैले हेर्न गल्ती गरेँ नि, 27 घडी 17 पला।
हजुर।
27 घडी 17 पलाको यो के हो भने पहिलेको दियो भद्राको, वृष्टिको दियो होइन? वृष्टि गइसकेपछि त त्यसपछि के जाने हो? त्यसपछि के आउने हो? शकुनी आउने हो। शकुनी चतुर्दशीको उत्तरार्धको जुन शकुनी आउने हो, यो त यसमा दिएन। यो त्यही भएर मैले याद गर्नुपर्छ भने चारवटा कारण त्यही हो।
ए हजुर।
सुरुको दियो, पछिको दिएन।
यो के शकुनीमा त्यो के अरे घडीपला नपुग्ने भएर दिएन कि किन दिएन गुरु?
होइन होइन, त्यस्तो होइन। यसमा के गर्नुहोस् भने यो 27 घडी जुन छ नि, 27 घडी यो दिनको मात्रै हो।
हजुर,
यो तिथि त पहिलो दिनबाटै प्रारम्भ भयो नि।
हजुर।
यो 27 घडी हुने भनेको यो तिथि कति छ यो क्यालकुलेसन गर्नु पर्यो पहिला। यो तिथिको निकाल्नको लागि के गर्नुपर्छ, माथिको 30बाट 60बाट 30 घटायो, कति बाँकी रह्यो? 30 रह्यो। तल्लो दिनको 27 जोड्दा कति भयो? 27 र 30 57 भयो। 57 भागा 2 गर्नुहोस्, त्यति बराबरको यो रहने हो। यसमा चाहिँ भरुणी जुन भद्राको छ यो दियो, अनि त्यसपछि चाहिँ यो शकुनी जो छ शकुनीको ऊ दिएन।
शकुनी कुनै थिरकरण हुन्छ, यो थिरकरणको कति घडी भनेर दिएन।
हजुर।
मैले पहिले के भनेको छु, एउटा तिथिको दुईटा भाग गर्नुपर्छ।
हजुर हजुर।
एउटा भाग दिएको हुन्छ थिरकरणमा, अर्को भाग दिएको हुँदैन।
यो गुरु, गुरु यो चतुर्दशी यो 16 गते चतुर्दशी 48 घडी रहेछ होइन तपाईँको। अनि 27 घडी चाहिँ भद्रा पर्यो भनेपछि त्यो 27 घडी पछाडिको चाहिँ यो चतुर्दशीको जुन तिथिको घडी छ नि त्यो चाहिँ शकुनी मान्न सकिन्छ हामीले?
48 घडी छ नि।
हजुर, 48 घडी छ। अनि 27 घडी चाहिँ भद्राले भद्रा परेको 27 घडी भद्रा परेको छ भनेपछि त्यो भन्दा पछाडिको 45 48 घडीसम्मको बाँकीको समयलाई शकुनी मान्न सकिन्छ?
त्यो मान्न सकियो त्यसपछि।
हजुर, हुन्छ, हस्।
तर यो शकुनी प्रायःजसो शकुनी र नागयोग नाग उसमा पनि प्रायःजसो अरू कर्म जस्तै शिवजीको औँसीको दिन शिवजीको कर्म हुन्छ, अरू कर्म श्राद्धादि कर्म हुन्छ, अरू कर्म हुँदैन नि, त्यही कारणले गर्दाखेरि।
हजुर ए हजुर।
अरूको चाहिँ त्यही कर्मसँग पर्छ, कन्टिन्यू हुन्छ यो जहिले पनि। अघि हाम्रो शिशिर गुरु बाहिर जानुभयो कि जस्तो लाग्यो मलाई म्युट गरेर।
हजुर।
होइन, शिशिर गुरु
चारवटा थिरकरण जो हुन्छन् त्यो स्थिरै हुन्छन्। कृष्ण पक्षको चतुर्दशीदेखि सुरु हुन्छ,
हजुर।
चतुर्दशीको आधा भागबाट सुरु हुन्छ, शुक्ल पक्षको प्रतिपदाको आधा भागमा त्यो थिरकरण सकिन्छ।
हजुर।
अरू करणहरू क्रमशः पालैसँग हुन्छन्, 7 को पछि क्रमशः घुम्दै जान्छ त्यो, यिनीहरू भने स्थिर हुन्छ। यो भद्रा र यसको बारेमा म एकचोटि अरूमा पनि हेर्छु सञ्जीव गुरु है।
हजुर हस्।
यो अलिकता कन्फ्युजन भयो यो यस विषयमा मलाई पनि।
हजुर हुन्छ हस्।
म यसमा क्लियरफाई हुन्छु अब हेरौँला, त्यो हेरेर अनि प्रमाण हेरेर गरौँला।
हस्।
करणको बारे बुझ्नुभयो होला, त्यति हो।
हजुर हुन्छ, बुझ्यौँ। हामीले त्यसले पञ्चाङ्गमा तिथि 12 नक्षत्र योग करण होइन?
हजुर।
पाँचवटाको बारेमा
पाँचवटा कुरा याद गर्नु पर्यो।
याद गर्नु पर्यो। अनि करण पनि यिनी 7 7 4 11 करण याद गर्नु पर्यो। 4वटा स्थिर हुन्छन्, 7वटा चल हुन्छन्, चल करणहरू क्रमशः रूपले घुम्छन्।
27वटा नक्षत्र र 27वटा योग पनि त कण्ठ गर्नु पर्यो।
यो पनि याद गर्नु परिहाल्यो।
हजुर।
27, अब मलाई यो 27 नक्षत्र आफूलाई याद भावनाले याद गर्नुपर्छ भनिन।
हजुर, मलाई चाहिँ यो तिथि बार र
योग मलाई पनि याद छैन, त्यसैले याद गर्नुपर्छ भने, किनभने मैले नि याद गर्नुपर्छ भन्ने आयो होला दिमागमा।
तिथि बार र नक्षत्र चाहिँ मलाई कण्ठ छ, यो योग र करण चाहिँ मैले कण्ठ गर्नुपर्ने।
हजुर, योग र करण मलाई पनि, करण त लगभग याद छ, योग चाहिँ कण्ठस्थ भएको छैन, यो बिर्स्यो, अब फेरि पढ्नुपर्ने।
तपाईँको मौखिक 50 नम्बरको हुन्छ भन्नुहुन्थ्यो हिजो गुरुले।
हजुर।
फेरि हिजो गुरुले एक्जाममा 50 नम्बरको मौखिक हुन्छ जाँच भन्नुभएको थियो, फेरि क्वेसन सोधिदिनु भयो भने त जवाफ त दिनु पर्यो।
दिनु पर्यो, दिनु। कतिवटा हुन्छन् भन्यो भने त्यो हुन्छ नि, कतिवटा हुन्छन् सम्म जानिरह्यो भने त्यो हुन्छ।
हुन्छ।
कि नाम पनि भन्नुपर्छ।
स्कुम्बदै यो कतिवटा हुन्छन् भन्यो भने अनि त्यही हो। नक्षत्र कतिवटा 27 नाम भन्नुहोस् त, नक्षत्रको सोध्न सक्छन् नामहरू, नक्षत्र तिथि
योगको चाहिँ तपाईँको 5वटा योगको नाम भन्नुहोस् भनेर सोध्न सक्नु होला, त्यही हो।
हजुर। थिरकरण जस्तै थिरकरण भने के हो होइन, कतिवटा हुन्छन्?
हजुर।
मोडल क्वेसन दिएला नि।
दिन्छन्, यसैमा छन् हजुर। यहाँ हेर्नुहोस्, किम नाम पञ्चाङ्गम, मोडल क्वेसन यही हो। 39 नम्बर पेजमा हेर्नुहोस्, कति नक्षत्राणि सन्ति तेषां नामानि कानि
भने के हो?
कति नक्षत्र हुन्छन् तिनीहरूको नाम के के हो?
अनि त्यो
कति नक्षत्राणि सन्ति, कतिवटा नक्षत्र छन् हुन्छन्, तेषां नामानि कानि, तिनीहरूको नाम के के हो?
किम नाम पञ्चाङ्गम भने चाहिँ के? त्यो पाँचवटा के, त्यो पाँचवटाको नाम भन्ने?
किम नाम पञ्चाङ्गम
पञ्चाङ्गको नाम के हो?
तिथि बार नक्षत्र योग करण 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 च सम्मिलित रूपेण पञ्चाङ्गम अस्ति भन्नुपर्ने हुन्छ संस्कृतमा भन्दाखेरि। अब नेपालीमै भन्नुपर्ने
हामीले त नेपालीमै भने हुन्छ अरे।
तिथि बार नक्षत्र
योग करण,
योग र करणलाई पञ्चाङ्ग भनिन्छ भनेर लेखिदियो भयो।
हो, बस त्यति हो।
क्वेसन आउट भएछ एउटा।
अनि अर्को हेरिहाल्नुहोस्, हो यो पनि तयारी पनि भयो नि।
हजुर,
बृहस्पति कियत् काल पर्यन्त मेक राशौ तिष्ठति। बृहस्पति कति समयसम्म एउटै राशिमा रहन्छ भनेको छ। त्यसको उत्तरमा के हो भने
1.5 वर्ष,
सामान्यतया बृहस्पति रेक वत्सर पर्यन्त मेक राशौ तिष्ठति भनेर उत्तर हो यसको।
कति?
यदि नेपाल सकिएन भने नेपालीमा के लेख्नु पर्यो? बृहस्पति प्राय जसो सामान्यतया भन्नु पर्यो।
हजुर,
बृहस्पति सामान्यतया एक संवत्सरसम्म एक राशिमा रहन्छन् भनेपछि सकियो।
वर्ष
एक वर्षसम्म भन्ने नि भयो।
एक वर्ष भन्न भएन हजुर, एक संवत्सर भन्नु पर्यो। एक संवत्सर वर्षसम्म रहन्छन् भन्नु पर्यो।
हजुर,
त्यो संवत्सर त एक वर्ष पुरै रहँदैन नि त, तिथिको आधारले एक वर्षभन्दा तलमाथि हुन्छ नि।
हजुर, हुन्छ हुन्छ।
पर्न पनि फरक पर्ने भयो।
अहिले पनि नल संवत्सर तपाईँको यो चैततिरै लागिसकेको थियो।
हो त नि।
हजुर,
त्यसपछि सूर्य एक राशौ कियत् कालम तिष्ठति। सूर्य एउटै राशिमा कति समयसम्म रहन्छन्?
एक महिना।
एक महिना।
सूर्य एउटै राशिमा एक महिनासम्म रहन्छन्, त्यसैले 12 महिनाको 12 राशिमा भ्रमण गर्छन् भनेर लेखिदिने।
ए
बुझ्नु भएन?
चलकरणको नाम लेख भनेपछि सातवटाको नाम लेख्नु पर्छ।
चलकरणानी नाम लिखत।
बाबा बालबा कौलबा तौतिल करण।
त्यही अब सचना किम त्यतिखेर याद लाग्ने हो, शकुनी चतुष् नाग किस्तुग्न भनेर।
त्यो त अचल भइगयो नि।
हजुर,
चतुष्पाद नाग कृष्ण
यति लेखिदियो भने पुग्यो हजुर। अब यो पञ्चाङ्गको यति हो क्वेसन उत्तर यति जाने हो।
त्यो अहिले तपाईँले भने तपाईँको अहिलेको लास्टको क्वेसनको एन्सर त गलत भयो नि त। यहाँ चलकरण नाम लेख भनेको तपाईँ अचलको चारवटाको नाम भनिदिएर हुन्छ त।
ए मैले थिर भने हजुर फेल परीक्षा हो। यही पत्ता लगाइदिने मान्छे त चाहिन्छ त, त्यहाँ पनि गल्ती नहोस् भनेर छिटो छिटो जान्ने भनेर अनि फटाफट यही भएर गल्ती त हुन्छ धेरै।
चलकरण
बब बालब कौलव तैतिल गर बणिक वृष्टि सात करण चलकरणानी हुन्छन् भनेर लेखिदिए सक्यो। अब थिरकरणानी सोध्न सक्छ होइन यसमा अर्को क्वेसनमा। त्यही भएर चन्द्रमा कति समय एउटा राशिमा बस्छ भन्ने कुराहरू सोध्न सकियो थप उसमा, तर त्यति सोध्दैन, यसमा लेखेकैबाट त्यसलाई। अरू के छलफल गरौँ हजुर?
चन्द्रमा कति बस्छ गुरु एउटा राशिमा?
2.5 दिन अथवा 2.25 दिन।
हजुर,
2.5 दिन।
चन्द्रमा।
चन्द्रमा एउटा राशिमा बस्यो, एक राशि पुरै उपभोग गर्यो, एउटा राशिको 9वटा पाउ हुन्छ।
हजुर।
जस्तै अश्विनी भरुणी कृतिकाको पामेख, अश्विनी भरुणी कृतिकाको पामेख हामीले पहिला याद गर्दा यसरी याद गरेका थियौँ, अब त्यो समय गयो, अब अहिले बिर्सियो। अनि भरुणीको 2 पाउ, अश्विनी भरुणी कृतिकाको 2 पाउ होइन।
ए
त्यसपछि चाहिँ
कृतिकाको 2 पाउ,
कृतिका अश्विनी वरुण कृतिका रोहिणीको 4 पाउ,
मृगशिराको 4 र कृतिकाको 2।
4 4 8 होइन हजुर, सबै 4 पछाडिको हुँदैन। कृतिकाको 3 पाउ, अनि त्यसपछि रोहिणीको 4 पाउ, मृगशिराको 2 पाउ, ठिक, त्यसरी 9 पाउ हुन्छ।
2 पाउ, 9 पाउ, 9 पाउ एउटा राशिले उ गर्ने भयो होइन।
उपभोग गर्छ। त्यस्तै गन्दै ल्याउनु भयो भने पुगिहाल्छ क्या, कन्फ्युजन भयो भने पनि आफूलाई उ भयो भने चाहिँ जोड्दै ल्यायो अनि नक्षत्रको त्यो पाउहरू जोड्दै ल्यायो, ठ्याक्कै मिल्छ।
9 पाउ सम्झिन पर्यो यो चन्द्र।
9 पाउ सम्झिनुहोस्, 9वटा पाउ वा 9 चरण होइन, 4 चरण भन्छ वा 9 पाउ भन्नुहोस्, 4 पाउ 4 चरण भन्छ, त्यही हो।
ए
चरण भनेको नि संस्कृत शब्द खुट्टा हो, पाउ भनेको पनि खुट्टा हो, 4 भाग 4 विभाजन गरेको। चन्द्रमा चाहिँ त्यही भएर क्रमशः घुम्दै जान्छ।
ठिक ठिक।
जस्तो हामीलाई अब ज्योतिषको चाहिँ हामीलाई कति कति अवस्थामा चाहियो, एउटा बच्चाको नाम राख्नलाई चाहियो, बच्चा जन्मेपछिको लागि चाहियो।
अब बच्चाको नाम राख्नलाई अनिवार्य चाहियो। अब यो छोटो तरिका छ, यसको छोटो तरिका सिकाइदिउँला।
हुन्छ,
यो सङ्कल्प गर्ने बेलामा चाहियो नि सबभन्दा।
नाम राख्न र अनि उसको लग्न के पर्यो भन्नेलाई हेर्नलाई छोटो तरिका छ, त्यो पनि सिकाउँला।
के नवर गुरुले के भन्नुहुन्थ्यो अरे?
होइन, यो बार करणहरू पञ्चाङ्ग त हामीलाई सङ्कल्प पढ्दा त चाहियो नि पहिले त।
चाहियो। यिनीहरू त पाँचवटा त अनिवार्य यादै गर्नु, कण्ठस्थै गर्नु पर्यो हजुर। यसको भन्ने तरिका के हो भन्ने कुरा कहीँ उ गर्नु हो भने त्यो गर्न न त्यो उसमा करणमा भन्नु पर्दाखेरि त्यो भद्रा पर्यो भने मात्रै हो, भद्रा करण भन्नु पर्दैन है।
यो जाँचमा यो
भद्रा चाहिँ करण चाहिँ होइन, यो संजोगले कुन के कसिमले पर्छ भन्ने कुरा मात्रै जान्ने हो।
जाँचमा पञ्चाङ्ग के हो भनेर पक्का आउँछ।
त्यो त निश्चित हो, क्वेसन आउट।
त्यो सब हामी 30-35 जना मध्ये कसैलाई न कसैलाई सोध्ने होला कि लेख्ने प्रश्नमै आउला अथवा बोल्ने प्रश्नमा आउन सक्छ होइन?
लेख्नेमै आउँछ कि निश्चित रूपले पञ्चाङ्ग के हो भनेर त आइहाल्छ, त्यो चिन्तै नगर्नुहोस्।
हाम्रो मौखिक परीक्षा त हुन्न,
हुन्छ।
मौखिकमा पनि हुन्छ।
50 नम्बरको हुन्छ मौखिक।
होइन?
मौखिक प्र्याक्टिकल भनेको अस्ति प्र्याक्टिकल भयो, त्यहाँबाट आधा नम्बर हो हाम्रो, आधा अब यो चाहिँ मौखिकबाट दिन्छ यताउता गरेर। अनि अब गुरुले क्लासको एक्टिभिटिज त्यो सबै कुरा हेरेर त्यहाँबाट पनि हुन्छ नम्बर। सबै मौखिक 50 को हुँदैन, केही नम्बर हुन्छ।
प्र्याक्टिकल भनेपछि त त्यही जुन यज्ञ गराएकोलाई मान्ने होला भनेर।
त्यही हो, त्यसैलाई नै लिने हो। उपस्थित अब जति भयो सबैलाई उपस्थित देखाउनुहुन्छ, त्यही हो।
अहिले हामी यहाँ घर बस्दा त प्रेजेन्ट गराइदिएर भन्नुहुन्छ गुरुले।
त्यही त।
सिग्देल हामी त बरु कहिलेकाहीँ सिग्देल गुरुले
अनि यो तिथि बार नक्षत्र करण योगको बारेमा बोल्नलाई त केही छैन नि अब कन्फ्युजन।
छैन।
छैन, यिनी
छैन।
यति चाहिँ यो सधैँ याद गर्नु होला, यो कुरा पछि बिर्सिन्छ।
कण्ठ चाहिँ गर्नुपर्ने
कृष्ण पक्षको चतुर्दशीको आधा भागदेखि शुक्ल पक्षको प्रतिपदाको आधा भागसम्म थिर करणहरू रहन्छन्, यो याद गर्नु भने अरू करण रोटेसन पाइ जान्छ अनि ठ्याक्कै याद भइहाल्छ।
त्यो दीपक गुरुले के नेपाल गुरुले पनि हामीलाई त्यसरी यहाँसम्मको लेखाएर सिकाएको थियो होइन अरू गुरु?
हो। दीपक गुरुले लेखाएकोमा हामीलाई कस्तो तालिका बनाइदिनु भएको छ भने एउटा पूर्व दल भनेको तिथिको अघिल्लो भाग के नक्षत्रको, परदल भनेको नक्षत्रको पछिल्लो भाग,
ए
चार्ट बनाएर अनि प्रतिपदा द्वितीय गराएर शुक्ल पक्षको प्रतिपदाको परदलतिरबाट बवकरण सुरु भयो,
हजुर
बालव कौलव तैतिल गर बणिज विष्टि, त्यहाँ फेरि बव बालव दोहोरिँदै गयो।
हजुर
पक्षको चतुर्दशीको पूर्व दलतिर नलेखाएर परदलबाट शकुनी सुरु भयो भन्नुभयो, यो स्थिरकरण।
हो, त्यही मैले पनि भन्न खोजेको त्यही हो, लेखाउन मात्रै फरक पर्यो।
चतुर्दशीको पछिल्लो भागमा शकुनी हुने भयो, अनि औँसीको पहिलो भागमा चतुष्पाद हुने भयो, दोस्रो भागमा नाग हुने भयो।
हजुर
शुक्ल पक्षको प्रतिपदाको पहिलो भाग किस्तुग्न हुने भयो, यही भनेर लेखाउनु भएको थियो।
त्यही हो, त्यही मैले भन्न खोजेको कुरा पनि त्यही हो।
मैले त्यो तपाईँले अहिले टिप्न भन्दा बित्तिकै मैले उहाँ दीपक गुरुले लेखाएको चार्ट सम्झेर यो पल्टाएर बसेको थिएँ, त्यो मिलिएको थियो क्या ट्याक्क ट्याक्क।
हजुर बरु त्यो चार्ट चाहिँ मैले पनि पाउनु पर्ने भयो, अब त्यो हेर्नुपर्ने हो। दीपक गुरुले पढाएको त्यो हेऱ्यो भने कतिपय कुराहरूलाई सिकाउनलाई सजिलो हुने, अर्को कुरा चाहिँ के के कुराहरू गर्नुपर्छ त भन्ने कुरा पनि थाहा हुने भयो क्या।
अनि यो भद्राको बारेमा पनि यसले भनेको अनुसार पात्रामा ट्याक्क मिल्दो रहेछ कि।
हजुर
जहाँ गएर वृष्टिको भाग पर्छ नि त्यहीँनिर भद्रा लेखिया छ, अन्त लेखिया छैन।
हजुर वृष्टिकैमा लेखेको छ।
वृष्टिकैमा लेखिया छ।
यो वृष्टिको भागलाई भद्रा किन भनेको भन्ने कहीँ लेखिया होला, त्यो हेर्छु म, त्यो कुरामा कन्फ्युजन भएको छ।
त्यो कुरो तपाईँले पत्ता लगाउनुहोस्, किन हो भन्ने कुरा त थाहा भएन।
ठिक छ।
मलाई चाहिँ यो पहिला मैले एकचोटि पढ्न त उ गरिसकेको हो, त्यो न्वारानको नाम जोराउने, मलाई एकचोटि फेरि सिकाइदिनु पर्यो है कसैले।
रिले गुरु हो।
जाँचमा त्यही प्रश्न सोध्यो भने म चाहिँ त्यसमा चाहिँ आलु खान्छु।
ए न्वार्नको नाममा त अब सबैभन्दा पहिला के गर्नु पर्यो भने यो चुचेचोला असुनी याद गर्नु पर्यो, हेर्नुहोस् पहिला है।
इष्टकाल आउनु पर्यो।
हजुर हजुर
चुचेचोला याद गरिसकेपछि अनि कुन नक्षत्रको कुन पाउमा जन्मिया छ
हजुर।
त्यो ठ्याक्कै अक्षरको बाट नाम राख्नुपर्छ। यो पात्रोमा पनि होला हाम्रो।
त्यो त भयो गुरु होइन, तर मैले भन्न खोजेको चाहिँ त्यो जुन हिसाब गरेर निकाल्ने छ नि नाम, हो त्यो हिसाब चाहिँ सिक्नु भन्नु खोजे हो।
ठिक छ।
हिसाब सिकाउन सकिन्छ होला।
त्यो इष्ट घडी निकालेर गर्ने चाहिँ भन्न खोजे हो।
सिकाएको
त्यो दीपक गुरुले लेखाइदिएको फर्मुला होला नि, कहाँ छ त्यो?
त्यो बेलामा त त्यो फर्मुला लेखाउँदा त म एन्ट्री नै भएको थिएन वाल्मीकिमा।
त्यो हाम्रो नवहरि गुरुसँग छ त्यो फर्मुला, के लेखा छ गर्नुहोस् त, त्यहीबाट चाहिँ अगाडि बढ्नु।
छ, यहाँ कस्तो लेखाउनु भएको छ भने यदि कुनै बच्चाको जन्म बिहान सूर्योदय समयदेखि दिउँसो 12:59:59 सम्म भएको छ भने बालकको जन्म समयबाट सूर्योदय समय घटाउने, आएको घटाउ फललाई 5ले गुणान गर्ने र उक्त गुणान फललाई 2ले भाग गर्ने। भागफल त्यो बच्चा जन्मेको समयको इष्टघडी हुन्छ।
भोलि म
इष्टघडी निकाल्ने तरिका।
भोलि नवहरि गुरुको कपीबाट म सार्छु भोलि।
फोटो खिचेर हालिदिए भइगयो नि।
मैले त्यसै छिटो छिटो लेख्दा नबुझिने तरिकाले लेखेको छु, अब फोटो हालिदिने
अब यो लेखेको कुराको आशय बुझ्नु हो, क्लियर हुनुहुन्छ कि यो कुरालाई बुझाउनु पर्छ?
म क्लियर छु यसमा।
म पनि क्लियर छु।
म छैन गुरु।
दीपक गुरु के अरे सञ्जीव गुरु के छ?
मलाई बुझाइदिनु एकचोटि।
अब के भन्यो भने यदि कुनै बच्चाको जन्म
बिहान सूर्योदय समयदेखि दिउँसो 12 बजेर 59 मिनट 59 सेकेन्ड जाँदासम्म भयो भने,
1 बज्नुभन्दा 1 सेकेन्ड अगाडिसम्म भयो भने,
1 बज्नुभन्दा 1 सेकेन्ड अगाडिसम्म भयो भने पनि जन्मेको समयबाट बिहान पात्रोमा लेखिएको सूर्योदय समय घटाइदिने।
हजुर
अब सुन्नुहोस्, अब कहाँ गयो त भन्दाखेरि 12 बजेर 59 मिनटसम्म जाँदा पनि जन्मियो भने किन त्यो घटाउने भनेको बिहान सूर्योदय समय लेखेको हुन्छ। सूर्योदय समय आजकै दिनलाई हेर्नुहोस्। अब प्र्याक्टिकलमा जाँदाखेरि आजको दिनमा 3 गते होइन, आज सूर्योदय कतिखेर छ? बिहान 5 बजेर 41 मिनट जाँदा छ। सञ्जीव गुरु
हजुर एकैछिन पर्खनु है। सूर्योदय 5:41। हजुर
5 बजेर 41 मिनट जाँदा सूर्योदय समय छ भने अब बच्चा कतिखेर जन्मिएको मान्ने? दिउँसो मानौ 11:45 मा जन्मियो। 11:45 मा बच्चा जन्मियो। सूर्योदय समय कति छ? 5 बजेर 41 मिनट छ।
11:45बाट 5:41 घटाउनु पर्यो।
हो, अब 11:45बाट 5:41 घटाउनुहोस्।
जन्म समयमा सूर्योदय घटाउने भन्नु पर्यो, सजिलो।
अब यो सूर्योदय समय भनेको 5 बजेर 41 मिनट जाँदा हो, त्यसैले गर्दा त्यो घटाउनु पर्यो। जन्म समयमा सूर्योदय समय घटाउनुहोस्।
5:41।
कति घडी कति घन्टा भयो?
हजुर 6 घन्टा 4 मिनट।
6 घन्टा।
6 घन्टा कति मिनट?
4 मिनट।
4 मिनट भयो। अब सर्टकट सिधै जाने हो भने यसरी पनि जान सकिन्छ। 1 घन्टाको 2.5 घडी हुन्छ। चलाक ज्योतिषको हिसाबमा के हुन्छ भने 2.5 घडी हुन्छ।
एक घन्टाको
त्यसैले 6 दुना 12, 3 15, 15 घडी अनि 4 मिनटको
2 घन्टाको 5 घडी राखौँ न।
2 घन्टाको 5 घडी, त्यो प्रायः जसो त्यो छिटो याद हुन्छ।
हजुर।
2 घन्टाको 5 घडी भनेपछि 3 2 घन्टा भयो, 3 2 घन्टाको 5 गदरले 5 3 15, त्यसरी पनि जान सकियो। अनि 4 मिनटको 4 दुना 8, 2 10, 10 पला, 15 घडी 10 पला जाँदा त्यो इष्टकाल भयो सिधै मुखले जाँदाखेरि। अब सूत्र अनुसार जाँदा इष्टघडी घटाइसकेपछि के अरे सूर्योदय समय घटाइसकेपछि 5ले के गर्ने भनेको छ?
गुणन गर्ने,
गुणन गर्ने, 2ले भाग गर्ने भनेको छ। त्यसलाई 5ले अब 4 6 घन्टा 4 मिनटलाई 2ले के अरे 5ले गुणन गर्नुहोस्। 5ले गुणन गरेपछि 2ले भाग गर्नुभयो भने ठ्याक्कै त्यो 15 घडी 10 पला आउँछ।
जतिको तति आधाको दोब्बर भन्ने छ नि, त्यो ठिक लाग्यो
हो, त्यो पनि ठिक छ। जतिको तति त्यतिको आधा, जतिको त्यति त्यतिको आधा हो, दोब्बर होइन।
6 4 6 4 अनि 3 2
6 4 6 4 6 4 3 2 जोड्नुभयो भने ठ्याक्कै पुग्यो। जतिको त्यति, त्यतिको आधा, जतिको त्यति भने 6 घन्टा 4 मिनट, 6 घन्टा 4 मिनट, त्यतिको आधा भने 3 घन्टा 2 मिनट,
त्यो जोड्यो भने पनि ठ्याक्कै चाहिँ आयो।
त्यही आयो। तिनतिरबाट आउँछ, जसरी चाहिँ गर्नुहुन्छ हजुरलाई सजिलो जसरी पर्यो त्यहाँ हो अब, होइन?
हजुर।
तरिका सबै यही हो। अब दीपक गुरुले लेखाएकोमा अब यसमा एउटा थप्न पर्ने कुरा के छ भने यदि 12 बजेदेखि रातिको 11:59 सम्म जन्म भयो भने 12 प्लस गरेर घटाउने सूर्योदयलाई। हामीले 1 2 भनेर भनिन्छ भने अब त्यहाँ 13 14 भन्दै 24 बजेको मान्नु पर्यो। अनि राति 12 बजे पछाडि फेरि भोलि बिहान सूर्य उदय नहुँदासम्मको समयलाई फेरि 25 26 27 28 बजेको मानेर घटाउनु पर्यो।
ए हजुर।
त्यति कुरा सम्झियो भने अरू तरिका सबै उयो।
एउटा
किनभने रातिको 1 बजेदेखि त्यो समय सुरु भएर आएको हुनाले दिउँसो 12 बजेसम्म आयो भने 12 घन्टा घटाउनु पर्यो।
12 जोडेर
12 कट्ने बित्तिकै एक कट्ने एक पछि घट्यो भने त्यसपछि चाहिँ अब रातिको 12 बजे पछि भयो भने 24 घन्टाको हिसाबले 24 घटाउनु पर्यो।
24 जोडेर घटाउनु पर्यो।
इष्ट घडी भनेको चाहिँ त्यो बालक अथवा बच्चा जन्मेको समय हो।
बच्चा जन्मिएको समय हो।
इष्ट घडी भन्नाले के बुझियो भने बच्चा जन्मदाखेरि सूर्योदयबाट त्यो नक्षत्रले कति क्या सूर्योदयदेखि त्यो बच्चा जन्मदासम्म कति घडी पला बितेको रहेछ त भन्ने हो।
कति भोग गर्यो त्यो नक्षत्रले, कति भोग गर्यो, कति बित्यो, नक्षत्रले भोग गर्यो भन्दा पनि त्यो समय कति भयो भन्ने तब लगन निस्किने भयो।
समय कति सूर्योदय कुन समयमा भयो, सूर्योदयदेखि त्यो बच्चा जन्मने समयसम्म कति घडी कति पला बितिसकेका थियो भन्ने अर्थ लाग्छ।
सबसे यसो गरौँ, त्यसको लागि भोलि एउटा हिसाब गरेर ट्याक्क हिसाब दियो भने ठ्याक्क फर्मुला हेरेर हिसाब गर्दाखेरि भोलि ठ्याक्क थाहा भइहाल्छ। क्लास पछि गऱ्यो भने
हुन्छ
हुन्छ
अस्तिकै कोठामा बेटर।
हजुर हस्
हुन्छ हुन्छ ल ल
फर्मुला लेख्ने अनि त्यही अनुसारको प्रुभ गरेर हालिदिने,
हजुर
हुन्छ।
हुन्छ।
त्यो गरौँला, ठिक छ। अब आज तयारी भएन अलिकता।
सबै ठिक छ, बिस्तारै जसले जाने त्यसैले भन्ने।
अनि त्यसपछि हजुरहरूलाई छोटो तरिका कुन लगनमा बच्चा जन्मियो र कसरी हेर्ने भन्ने सन्दर्भको लगनको अनुसारले कसरी जाने भन्ने कुरा म यहाँ एउटा छोटो तरिका छ त्यो सिकाइदिन्छु। सायद नवरी गुरुले हेर्न जान्नु भएको छ कि
अहिले मिल्छ कि
हजुर
पात्रै छैन,
छोटो तरिका कुन लगनमा बच्चा जन्मियो कसरी हेर्ने भन्ने कुराको जान्नु भएको छ?
छैन छैन,
छैन? अनि हजुरहरूसँग सूर्य पञ्चाङ्ग छ कि ऊ छ?
नयाँ त किनेको छैन मैले त,
हिमाल पञ्चाङ्ग छ गुरु मसित।
मसँग तारकेश्वर भन्ने छ।
नयाँ पाइसक्नु तपाईँले?
जुनसुकै
पोखरातिरको पञ्चाङ्ग रहेछ त्यो, काठमाडौँमा पाइँदैन।
हजुर
त्यसको त्यो चैत्र महिना लेखिसके पछाडि चैत्र महिना छ, चैत्र महिनाको सकिएपछि आउने सालको चैत्र सकिएपछि के अरे यही सालको चैत्रको महिना सकिएपछि अनि पछाडि हेर्नुहोस् सूर्य पञ्चाङ्ग भएकाहरूले पेज नम्बर 43 हेर्नुहोस्।
सूर्य पञ्चाङ्गले पेज नम्बर 43।
हजुर, अरू पात्रको पनि त्यो पछाडिपट्टि होला।
महिना सकिएपछि गुरु
महिना सकिएपछि कुनै पात्रको अगाडि पनि दिया हुन्छ, प्रायः जसोको पछाडि नै हुन्छ।
हजुर हजुर
लग्न आरम्भ समय तालिका होइन?
हजुर।
हो, लग्न आरम्भ समय तालिका भनेर होला यहाँ हो,
हजुर, माथिपट्टि टाइटल हजुर।
त्यो छ। अनि त्यो आरम्भ तालिकामा यताको दिउँसो छ, उताको रातिको छ है,
यो यता देब्रेपट्टिको दिउँसो, दाहिनेपट्टिको राति।
राति हो त्यो समय राति जान्छ त्यहाँसम्म होइन।
हजुर
यो बेला अन्तर र सबै कुरा देखा, ए दिउँसोसम्मको पुरै यसैमा दिइसकेको रहेछ। अनि घन्टाको हिसाबमा दिया होला, घडी र मिनटमा दिया छ। घडी र मिनटमा दिएपछि घन्टा र मिनटमा दिए त अरू झन्झटमा जानै परेन लग्न हेर्नको लागि।
हजुर।
अस्ति जो मैले कुण्डली बनाएको थिएँ नि, त्यो कुण्डली बनाउनको लागि यहाँ सिधै गए हुन्छ।
ए हजुर,
अब हेर्नुहोस्,
तारकेश्वरमा पनि घन्टा मिनटमै दिएर रहेछ।
घन्टा मिनटमा दिएछ, सजिलो छ। अब यो दिनको यहाँ हेर्नुहोस्, उता ग्रह स्पष्ट दिया रहेछ, ग्रह स्पष्ट पनि रहेछ, हेरेँ मैले।
आजकै हेरौँ नि त गुरु,
अब मेष छ होइन, अगाडि यता बारमा होला, गते र बार दुइटै दिएको हुन्छ यसमा।
दुइटै त्यहाँ छ।
गते र बार छ, 31 गतेसम्म दिया छ। चार्ट हेर्नुहोस्, पुरै दिनको दिया हुन्छ यसमा। धेरै सजिलो छ अहिले बनाइ। यो पहिला दिया हुँदैन थियो, पहिलाको पात्रमा गुनेरै निकाल्नु पर्थ्यो, यो दिया हुँदैन थियो, यसमा अहिले सबै गरिदिया छ। अनि मेष छ है।
हजुर, आजकै हेर्नु है।
हो, आजको सुरुमा हेर्दाखेरि हजुरको मेष लगनको स्थितिलाई हेरौँ। सुरुमा 5 बजेर 43 मिनटबाट मेष लगन सुरु भयो भन्ने दिएको हो त्यो पहिलो दिनको 1 गतेकोमा।
5 बजेर हजुर 43 मिनट।
हजुर। अनि त्यसपछि 3 गतेमा के दिया छ? 29:32 दिया छ है।
हजुर, बिहान 5 बजेर 32 मिनट।
सूर्य पञ्चाङ्गमा यो 29:32 दिया छ, अरूमा यसरी दिँदैन। 29:32 भनेको के हो भने 24 घटाउने भन्ने सूत्र यहीँनिर लागू भएको हो के।
ए हजुर।
अब यसबाट 24 घटाइदिनुहोस् त कति आउँछ?
बत्ती बाल्नु जानु त, यहाँ बत्ती बाल्न, ए बत्ती बाल्नु।
24 घटाउने बित्तिकै 5 घडी 32 वाला आयो कि आएन? के अरे 5 घन्टा 32 मिनट आयो। 5:32 आएपछि अब यो 5 बजेर 32 मिनट जाँदाखेरि मेष लगन प्रारम्भ भयो।
आजको दिनमा हैन?
आजको दिनमा।
हजुर।
कति भयो मेष लगन प्रारम्भ कहिले भयो?
5 बजेर 32 मिनटमा।
5 बजेर 32 मिनटमा।
अब तपाईलाई म यहाँनिर एउटा कुरा अर्को पनि प्रश्न पारिदिन्छु है। अब कति घडी कति मिनट चाहिँ नि गइसकेपछि आज मेष लगनले कति लगन कति समय भोग गरिसकेपछि उज्यालो भयो भन्ने कुरालाई अब यहाँ हेर्न सकिन्छ। अब 3 गतेको समय हेर्नुहोस्, 3 छ 5 बजेर 41 माथि फर्स्टैमा महिनाको सुरुमै हेर्नुहोस्, वर्षको सुरुमै अघि जो हेरेका थियौँ 3 गते त्यहाँ जानुहोस्। त्यहाँ सूर्य उदय समय कति छ?
5 बजेर 41 मिनट।
5 बजेर 41 मिनट। अरू पात्रोमा हेर्दा पनि हुन्छ गुरुहरू, त्यही हो है, सबैमा सबै पात्रोमा एउटै हो। सुरुमै महिनाको जहाँ दिया छ चैत्रको त्यहाँ त्यो जुन पात्रो अहिले पन्ना हेरेका छौँ त्यो पन्ना होइन कि जुन वर्ष प्रारम्भ हुने महिना छ नि वैशाख महिनामै जानुहोस् माथिको। चैत्र कृष्ण पक्षमा शुक्ल पक्षमा जानुहोस्। चैत्र शुक्ल पक्षमा हेर्दाखेरि 3 गतेको दिनमा सूर्य उदय समय लेखेको छ 5:41।
हजुर।
हेर्नुभयो सबै गुरुहरूले?
हजुर।
हाम्रो सिंहदेल गुरु केही कन्फ्युज हुन्छ?
छैन गुरु, छैन।
अनि अब भयो भने यहाँ मेष लगन कहिले प्रारम्भ भयो? 29:32 भनेपछि 5 बजेर 32 मिनट जाँदा मेष लगन प्रारम्भ भयो।
हजुर।
हजुर।
सूर्य उदय कतिमा भयो? 5 बजेर 41 मिनट जाँदा भयो।
41 मिनटमा। हजुर।
अब आजको दिनसम्म आइपुग्दा उज्यालो हुनुभन्दा पहिल्यै
मेष लग्न सुरु भयो।
मेष लगन 12 मिनट गइसक्यो।
हजुर।
उज्यालो हुँदा 12 मिनट मेष लग्न पार भइसक्यो र अब वृष लग्न
पार भइसक्यो होइन। त्यसैले यो यसरी प्रत्येक दिन हुँदै जाँदाखेरि प्रत्येक दिन लगन चाहिँ घट्दै जान्छ के। अन्तिम दिनमा गइसकेपछि त 2-3 मिनट मात्रै बाँकी रहन्छ त्यो लग्न उदय हुने बेला। वैशाखको 31 गते 2-3 मिनट मात्रै बाँकी होला, त्यसपछि सट्टै चाहिँ वृष लगन सुरु हुन्छ।
हजुर।
यो कुरा क्लियर हुनुभयो, बुझ्नुभयो?
बुझियो।
हो। अब मैले अघि उदाहरण के दिएको छु, 11 बजेर 45 मिनट जाँदा बच्चा जन्मियो भनेको छु है तपाईँहरूलाई।
हजुर।
हो।
हजुर।
अब कर्कट लगन प्रारम्भ कतिखेर भएको छ?
11 बजेर 23 मिनटमा।
हो भएको छ भनेपछि अब त्यो बच्चाको कुन लगन पर्यो? कर्कट लगन पर्यो।
हजुर।
11:23मा कर्कट लगन प्रारम्भ भयो।
बच्चा 11:45
11:45मा जन्मियो। अब 1 बजेर 41 मिनटसम्म जन्मिने बच्चाको पनि लगन के हुने भयो? कर्कट लगन हुने भयो।
कर्कट लगन।
अब कुण्डली बनाउँदाखेरि 4 लेख्न सुरु गर्नु पर्यो लग्न स्थानमा, कर्कट लगन हुने भयो। बुझ्नुभयो?
हजुर हजुर हजुर।
सन्दीप गुरु?
हजुर।
बुझ्नुभयो नि कुरा, लगन कुन भयो भन्ने कुरा?
बुझ्यो बुझ्यो, कर्कट लग्न भयो।
बुझियो।
अब त क्लियर भयो होला नि त, यति भएपछि त क्लियर भयो। यति कुरा भयो भने बच्चा जन्मियो गुरुलाई हेरिदिनुहोस् भने पात्रो छ भने कहाँ त्यहाँ हिसाब गर्न लाग्नुहुन्छ, टाइमै हुँदैन। हेर्नुहोस्, यो हेर्नुभयो भने ठ्याक्कै हेऱ्यो कहाँ कसरी बसेका छन्। अनि यहाँ अब माथि गएर हेर्नुहोस्, माथि गएर हेर्दाखेरि कर्कट 4 भयो, 4 भयो भने चाहिँ 4बाट गन्न सुरु गर्नुहोस्, यहीँनिर त्यसैलाई लगन मानेर गन्नुहोस्। यहीँबाट थाहा भइहाल्छ कि पहिलो, दोस्रो, तेस्रो, चौथो स्थानमा केतु पर्यो, पाँचौँ, छैटौँ, सातौँमा शनिश्चर पर्यो, आठौँमा मङ्गल र बुध सूर्य शुक्र पर्यो, नौौँमा बृहस्पति पर्यो, दसौँमा शुक्र, बुध, गुरु र राहु पर्यो। होइन, ठ्याक्कै हेर्न सकिहाल्यो, केही गर्नै परेन। अनि चन्द्रमा के को छ आज?
हजुर।
हजुर, चन्द्रमा।
चन्द्रमा कन्याको छ सामान्य मोटामोटी हेर्दाखेरि होइन, त्यो पनि 20 बजेसम्म छ भनेपछि चन्द्रमा चाहिँ कर्कटकै पर्यो, बिहानकै समयमा जन्मिया छ।
कन्याको। हजुर।
कन्याको भन्यो भने अब कन्यामा चन्द्रमा कति हो? पहिलो, दोस्रो, तेस्रो स्थानको चन्द्रमा बस्यो। अब यत्तिकै थाहा भइहाल्यो कुण्डली हेर्दा। सामान्य हेर्दा अहिले बाह्य रूपमा हेर्दा बच्चा ठिक छ हजुर, अरू डिटेल रूपमा हेर्नुपर्छ भने कुरा सकियो, तपाईँ हिँड्नुहोस्। उठ्दा कहिलेकाहीँ हिँड्दा हिँड्दै पनि गुरु हेरिदिनुहोस् भन्छ नि त, त्यस्तामा त्यस्तो गर्नुहोस्, हिँड्नुहोस्। अब त्यसपछि बस्यो भने बल्ल त्यसको फलादेशहरू पल्टाउने कुरा पछि रहन्छ। मैले भन्न खोजेको कुरा बुझ्नुभयो गुरुहरूले कि बुझ्नु भएन?
यो अलिकति बुझिएन, पछि पछि चाहिँ बुझिएन।
यो तपाईँले लग्न भनिसकेपछि
हजुर
त्यसपछि चाहिँ
बुध र बृहस्पतिहरूको फेरि यो महिनाको यो दायाँपट्टि हेरेर भन्ने हो।
हो, महिनाको दायाँपट्टि हेरेर भन्ने हो। अहिले यसलाई चाहिँ सामान्य रूपमा हेर्दा र
यो के ग्रह स्पष्टबाट हेर्ने हो गुरु, त्यो अरू अरू ग्रहहरूको स्थिति चाहिँ?
अरू हेर्ने कुराहरू हुन्छ, तर दोस्रो पन्नाको कुण्डलीमा पनि तिनी ग्रहहरू यताउता चलेका छैनन्, त्यसकारण तपाईँले त्यहाँ झन्झट गर्नै पर्दैन, त्यहाँ चलेका छन् भने मात्रै हेर्नु होला, बाँकी गरे परेन।
तर जुन अघि त्यो 11:45मा जन्मेको बच्चा कर्कट लग्नको भन्नुभयो नि, अनि अरू अरू ग्रहहरूको स्थिति हेर्नलाई चाहिँ यो ग्रह स्पष्टमा गएर हेर्ने हो कि अरू कुनै ठाउँबाट हेर्ने?
हजुर, ग्रह कहाँ बसेका छन् भन्ने कुरा त त्यहीँबाट तपाईँको लग्नबाट थाहा हुने बित्तिकै भइहाल्यो। 4लाई लग्न मान्नुहोस्, यहीँ नै रहेछ कुण्डली होइन।
हजुर,
4लाई लग्न मान्ने बित्तिकै 4लाई 1 गर्नुहोस्, अनि 5लाई 2 भन्नुहोस्, 6लाई 3 भन्नुहोस्।
त्यो त भइहाल्यो होइन गुरु, तर कुन ग्रह कुन चाहिँ कुन के अरे उसमा बसेको छ भनेर चाहिँ त्यो चाहिँ कसरी जान्ने भन्नु खोजेको?
हजुर, ए मैले त्यही कुरा भनिदिँदैछु हजुर। यो कुण्डलीमा हेर्नुहोस्, कुण्डलीबाटै ठ्याक्कै राख्न सकिहाल्नुभयो। कन्या चन्द्रमा मात्रै हेर्नुपर्ने हो, अरू कुरा त ठ्याक्क कुण्डलीमा जे छ त्यही हेर्नु पर्यो। अनि ग्रह सर्या छन् भनेपछि सर्या हेर्नुपर्छ।
ए हुन्छ
3 गते कुनै पनि सर्या छैनन् ग्रह 3 गतेसम्म
ए हुन्छ हस्। यहाँ यो के अरे तिथि हेर्नेमा भएको कुण्डली हेर्नु पर्यो।
हो। अब यो दायाँतिरको जुन कर्नरमा छ त्यो कुण्डली हेर्नुहोस्, त्यो कुण्डलीमा के छ?
ए हुन्छ।
4 हेर्दै जाने हो। 4लाई पहिलो गर्नुभयो भने 4 5 6 कन्याको चन्द्रमा छ, कन्या चन्द्रमा तृतीय स्थानमा बस्यो,
हजुर
केतु चौथो स्थानमा बस्यो,
हजुर
पञ्चम छैटौँ शनिचर सप्तम स्थानमा बस्यो,
हजुर।
अनि मङ्गल र शुक्र अष्टम स्थानमा बस्यो, बृहस्पति नवौँ स्थानमा बस्यो,
सूर्य बुध राहु दशम स्थानमा।
सूर्य बुध र राहु दशम स्थानमा बस्यो
ए हजुर हुन्छ, बुझ्यो हजुर, बुझ्यो बुझ्यो गुरु।
होइन। अब यसरी चाहिँ हेर्न सक्यो। ठ्याक्कै हेर्दाखेरि बाटोमा हिँड्दा हिँड्दै हेरिदिने कुरा तरिका यो हो। ठ्याक्कै हेऱ्यो, सामान्य स्थिति हेर्दा ठिक छ, लग्नमा ग्रहको स्थिति भन्ने गर्यो, जानु पर्यो, भइहाल्यो।
यसलाई अझ एकचोटि हजुरले पात्रोमा हामीलाई भोलि क्लासमा पनि भनिदिनु पर्ला जस्तो लाग्यो।
सबै क्लासमै हेरेर क्लासमा गरौँला। यसमा शिशिर गुरु हजुर बाहिरतिर जानुभएको थियो जस्तो लाग्छ, के छ कुरा सोध्नुपर्ने अहिले छ?
अनि यो म भोलि बुझौँला, यो मैले मसँग पात्र नभएर म चुप्प लाएर अन्त बिजी भइदिएँ।
ए हजुर हजुर हजुर, फोटो खिचेर हालिदिउँ त।
अहिले पर्दैन, भोलि नै हेर्ला, भोलि एउटा पात्र किन्छु। अनि
सञ्जीव गुरु बुझ्नुभयो हजुरहरूले? अनि नगरी गुरु यो लग्न कुन परेर ऊ के भयो भन्ने कुरा बुझ्नुभयो कि नै?
ए बुझ्यो बुझ्यो गुरु, अहिले चाहिँ
लग्न स्थान बुझेँ मैले, अनि यो चन्द्रमा बुध बृहस्पतिहरू कहाँ कहाँ बसे भन्ने कुरामा अलिकति कन्फ्युज छु।
तपाईँहरू आफ्नो कपीमा एउटा कुण्डली बनाउनुहोस् त अहिले।
होइन, कुण्डली बनाए पनि त्यो बुझेँ, तर त्यो पहिलो दोस्रो तेस्रो स्थान मध्ये कुन स्थानमा कुन ग्रह पर्यो भन्ने कुरो कहाँबाट पत्ता लगाउनेमा कन्फ्युज छु।
तपाईँ अहिले कुण्डली बनाउनु भयो भने म तपाईँलाई क्लियर स्पष्ट अहिले गरिदिन्छु, नभए भोलि पात्रो हेरेर प्रत्यक्ष गरौँला भने गरौँ।
यसो गरौँ न, अब आज 9:15 पनि भयो, भोलि गरौँ।
भोलि सर बताइदिए मात्रै हुन्छ, अब कहाँनिर हेरेर पत्ता लगाउनु।
ए, 9:15 ल ठिक छ, भोलि प्रत्यक्ष यो कुरा प्रत्यक्ष गर्दा ठिक हुन्छ। 10-15 मिनट पछि बसौँला।
हस् हस्।
15 मिनटमा हजुरहरू क्लियर भयो। आजको समय र त्यो लेखेर राख्नु होला, अनि त्यो त्यही अनुसारले त्यसैलाई टेकेर जाउँला फेरि।
हस्।
उदाहरण सहित सजिलो हुन्छ नि त।
हस्। हस्, आजलाई यति गरौँ है।
हस्।
हजुर हुन्छ, नमो नमः।
नमो नमः।
ल धन्यवाद हजुर अवसर दिनुभएकोमा।
सबलाई।
हस् हस्।